Hello everyone, welcome back to my channel again and it's me Pratima Rai. अनि आज चाहिँ हामी के कन्टेन्टमा भ्लग बनाउँदैछौँ भनेदेखि आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे हुनाले चाहिँ हामी चाहिँ जय बाटिकामा सफा गरेर प्लान्टेसन गर्न आएको। अनि we are ordered by the teacher कि हामीले चाहिँ भिडियो बनाउने रे। So we are here. सानो बिरुवा खै के के भन्दै हुनुहुन्छ। हेलो,
बिरुवा यहाँ लिएर आउनु त बिरुवा।
बिरुवाहरू ल्याउनलाई चाहिँ बोलाउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ बिरुवाहरू लिएर आउँदै हुनुहुन्छ। तर के के को प्लान्टहरू चाहिँ मैले चिन्दिनँ है। This is conducted by GMC college. आज चाहिँ मौसम पनि शीतल छ है पाल्मो। अहिले चाहिँ हामी सबैजना फोहोर टिप्नलाई गइरहेको छौँ। जय बाटिकाको फोहोर हो टिप्नेलाई चाहिँ। अनि सबैजना चाहिँ फोहोर टिप्नमा व्यस्त हुनुहुन्छ। फर्स्टमा चाहिँ हामीले यो एरिया क्लिनअप गरेर मात्र फोहोरहरू सफा गरेर मात्र हामीले चाहिँ प्लान्टेसन गर्ने भन्नु भएर अर्डर आएको छ। फोहोर टिप्न चाहिँ हामी ग्लोभ्सहरू लगाएकोहरूलाई मात्रै हो अर्डर। तर मलाई चाहिँ कस्तो अकवर्ड लाग्यो क्या, अब कस्तो म फर्स्ट टाइम कलेजमा यसरी गरिरहेको छु नि त, त्यही भएर। तपाईँले देख्न सक्नुहुन्छ everyone are busy here. हामी चाहिँ स्पेसली चाहिँ हामी सोसियल वर्क पढेको स्टुडेन्टहरूले चाहिँ यो कन्डक्ट गर्नुहुन्छ अनि जिएमसी क्लबको मेम्बरहरूले चाहिँ गर्नुहुन्छ। सिज इन्स्ट्रक्टिङ हामीलाई चाहिँ कुरामा पनि इन्स्ट्रक्ट गर्नुहुन्छ है, अनि फेसिलिटेट गर्नुहुन्छ। So we are always to have her in our college. Main कुरा चाहिँ मैले आज सबैजनालाई विस गर्न बिर्सेको चाहिँ आज वर्ल्ड इन्भाइरोमेन्ट डे। सो सबैजना happy environment day. She is the funniest guy in our group. तर हामी चाहिँ कतिवटा स्टुडेन्ट भन्नुहुन्छ होला है, हामी धेरै स्टुडेन्ट छौँ तर सबै चाहिँ आएको छैनौँ। सबैजना क्लब मेम्बरहरू पनि आउनुभएको छ। उहाँहरू चाहिँ बिबिएसको साथीहरू हुनुहुन्छ, उहाँहरूले नि हामीलाई धेरै एसिस्ट गर्नुहुन्छ प्रायः जस्तो। मेबी क्लब मेम्बर हुनुहुन्छ होला। अनि you can see the mass around here. अनि स्टुडेन्टहरू चाहिँ खटिरहनु भएको छ। तर सबैजना आफ्नो वेमा इन्जोय गरिरहनु भएको छ। कसै कतिजनाले चाहिँ भिडियोहरू क्लिक गर्नुभएको छ, किनभने चाहिँ यो चाहिँ एज प्रुफ हुन्छ अनि त्यसपछि प्लस पोइन्ट फर कलेज। यो चाहिँ बागमतीको कोरिडोर हो साथीहरू। उहाँहरू चाहिँ एकदम धेरै डेडिकेटेड भएर गर्नुभएको रहेछ। ओहो, साबेलहरू पनि ल्याउनु भएको रहेछ। त्यो चाहिँ किनभनेदेखि प्लान्टहरू यस्तो के भन्छ त्यो खनेर खप्पा हाल्नलाई सजिलो हुन्छ नि त, त्यही भएको हुनाले। You can C म जतिखेर नै यस्तो उस्तो गरेँ साथीहरूकै छेउमा आइपुग्छु। पाल्मो उतातिर जाऊँ न। हाम्रो हरि सर, हाम्रो चाहिँ रेडियोमा एङ्करिङ गर्ने सर। हाई सर। होइन, हामीलाई मलाई टिचरले अर्डर दिनुभएको नि त भिडियो बनाउनलाई।
हो, गुड गुड। ल, प्रतिमाले एकदमै राम्रो ब्लग बनाउन सुरु गरेको छ, राम्रो गरेको छ होइन, अझै राम्रो गर।
Nice content,
आज चाहिँ हामी सरसफाइभन्दा धेरै भिडियोहरू खिच्दैनौँ, फोटोहरू पनि खिच्दैनौँ होइन।
thank you sir. तर मेरो काम चाहिँ यही हो, मलाई अर्डर दिनुभएको टिचरले।
ओके, ठिक छ, भिडियो ठिक छ।
उहाँ चाहिँ हाम्रो रेडियोको सर हो है।
आज चाहिँ जया मल्टिपल कलेजले चाहिँ यहाँ सरसफाइ कार्यक्रम गरिरहेका छ होइन।
उहाँ सर पनि होइन, उहाँले चाहिँ हामीलाई रेडियोमा एङ्करिङ कसरी गर्ने सबै जिएमसी स्टुडियो रेडियो स्टुडियोको उहाँहरूले चाहिँ सबै कुरा कभरअप गर्नुहुन्छ। अनि अब हामीले चाहिँ यही प्लान्टहरू रोप्ने होला मेबी। अब बाहिरको मेम्बरहरू पनि आउनु भइसकेको छ। अनि म तपाईँलाई हाम्रो बाटिकाको बोर्ड देखाउँछु। जाउँ न हाम्रो बाटिकाको बोर्ड देखाउनलाई। जया बाटिका अरे। यतातिर त धेरै घारी रहेछ है, झुकाउँछ होला। यो चाहिँ हाम्रो अस्ति न, यो पनि पोहोर साल नै इन्भाइरोमेन्ट डेमै गरेको थियो नि हामीले। This is the logo and the poster of our college. You can see Jaya Vatika. म बदलन्छु अनि मेरो देश बदलिन्छ अरे। तर धेरै घाँस रहेछ हौ आज झन्, हिजो पानी परेकोले पानी सिमसार छ। अनि जहिले हाम्रो चाहिँ काम गर्नुभन्दा अगाडि चाहिँ यहाँनिर अब्जर्भरहरू धेरै आउनुहुन्छ। सो यो चाहिँ हाम्रो लागि। तर हाम्रो कलेजले आज मात्रै होइन है साथीहरू, अरू बेला नै यस्तो क्रिएटिभ वर्कहरू गरिरहेको हुन्छ अनि के के यस्तो एक्टिभिटिजहरूमा पर्फर्महरू गरिरहेको हुन्छ। And here are all other member. उहाँहरू चाहिँ हामीलाई एसिस्ट गर्नुभएको अरे, बाहिरको मेम्बरहरू आउनु भएर। आउनु पाल्मा यता।
अनि उहाँहरू चाहिँ हामीलाई जहिले एसिस्ट गर्नुहुन्छ इन्भाइरोमेन्ट डेमा। यसरी यहाँ चाहिँ उहाँहरूले यसरी खन्नु भएर यसरी खाल्टो बनाउनुहुन्छ होइन। अनि यहाँ चाहिँ प्लान्टहरू खप खप रोप्यो भने चाहिँ त्यसको जराहरू हल्लिँदैन अनि मजाले सर्छ। ठाउँमा पर्फर्म गर्दै हुनुहुन्छ। गाइस you can C उहाँहरूले चाहिँ यसरी प्लान्टहरू हाल्दै हुनुहुन्छ, ठुल्ठुलो प्लान्टहरू लिएर हाल्नुभएको रहेछ। तर मैले नबुझेको कुरा चाहिँ किन यत्तिकै यसरी प्लास्टिक हाल्नुभयो होला? ए I think यो चाहिँ नहाल्नु पर्ने थियो म्याम। यो चाहिँ भिडियोहरूको लागि हामीलाई र्याली चाहिँ डिफ्रेन्ट स्कुलहरूबाट लगेको रहेछ। कति लामो रहेछ र्याली, you can सी अहिलेसम्म गइरहनु भएको छ।
गार्बेजहरू एउटामा कलेक्सन गर त।
अनि एकजनाले चाहिँ खन्दै हुनुहुँदो रहेछ भनेदेखि अर्को अङ्कलले चाहिँ ऊहरू गर्दै हुनुहुन्छ। सरी, फोहोरहरू टिप्ने कार्यक्रम अझै पनि फिनिस भएको छैन। तर यहाँ चाहिँ के हुने भनेदेखि हामीले सफा गर्नुभन्दा पनि मान्छेहरूले चाहिँ है उही यहाँ सफा गर्नुभन्दा नि बेटर चाहिँ फोहोर नगर्ने हो भन्ने लाग्छ मलाई चाहिँ। किनभने यहाँ प्रायः जस्तो फोहोर चाहिँ कस्तोले गर्नुहुन्छ भनेदेखि बिहान मर्निङ वाकहरू आउनेहरूले के के खानेहरू ल्याउनुहुन्छ, अनि दिउँसोको बेलामा चाहिँ एकदम धेरै गर्मी हुन्छ नि त, अनि उहाँहरूले चाहिँ खानेकुराहरू लिएर यहाँ फोहोरहरू फ्याँक्नुहुन्छ क्या, चाउचाउ बिस्कुटको खोलहरू। हो, यसरी रोप्नु चाहिँ राम्रो हो क्या। म you can C यसरी रोप्यो भने चाहिँ जराहरू हल्लिँदैन, यसरी रोप्यो भने चाहिँ जराहरू हल्लिँदैन अनि प्लान्टहरू मजाले फस्टाउँछ। यी प्लान्टहरू चाहिँ पहिला हालेर पछि चाहिँ गर्ने रहेछ, त्यो लाइक यसरी पुर्ने काम चाहिँ पछि लास्टमा गर्ने रहेछ। इन्भाइरोमेन्ट डे भएर होला बाहिरको मान्छेहरू पनि आउनुभएको छ हामीलाई चाहिँ हेल्प गर्नलाई। यसरी नै डेडिकेटेड हुनुपर्छ सबैजना चाहिँ भन्ने मलाई लाग्छ। मलाई चाहिँ मान्छेहरूले गरेन गरेन भन्छ होला है, तर मेरो भनेको चाहिँ भिडियो बनाउने काम हो। मैले गरेँ भने चाहिँ अरूले गरिदिँदैन नि त, त्यो भएको हुनाले। अनि म चाहिँ सानो स्वरले बोलिरहेको छु किनभने मलाई चाहिँ अब यति धेरै मासमा त मैले बनाएको छैन नि त कलेजमा, अनि त्यही भएको हुनाले। We are moving forwards.
यता है, किन त्यो ग्रुपले चाहिँ के गर्ने, जुन गार्बेज ब्यागहरू लगेर कलेक्सन गर्छ नि त्यो यत्तिकै जहाँ पायो त्यही नफाल्ने है, सब कलेक्सन गरेर यो रोडको माथि निकालेर राख्ने। उतै धेरै छ भने बरु त्यही एउटा कलेक्सन गरेर 3-4 वटा ब्याग त्यही राख्ने, नगरपालिकाले उठाउँछ। अनि यता नि त्यही सेम है, सेम प्रोसेस। यता गयो हामी हुँदैन, यति टिप्दैन टिप्दिनँ, फोहोर देख्दैन नटिप्ने, आति यताउति हुँदैन है। आज वर्ल्ड इन्भाइरोमेन्ट डे हो आज है। सकेसम्म सबै फोहोरहरू उठाउन खोज्ने, कसैले फालिरहेको देखाएको छ भने पसलको बाहिर पनि फालेको कसैले देखाएको छ भने यो तपाईँहरूको जिम्मेवारी, पसलको बाहिर फाल्न मिल्दैन, एउटा डस्टबिन राख्नु भनेर सबैले भन्नु पऱ्यो आज चाहिँ, बुझ्यो नि? हाफ यता हाफ यता, यताको चाहिँ सानो पुलसम्म गयो हुन्छ, यदि त्योभन्दा नि उता गएर गर्न मन छ भने जाँदा पनि हुन्छ, बुझ्यो नि? यो साइड यता, यो साइड यता, गार्बेज ब्यागहरू मजाले बोकेर जाने है। ग्लोभ्सहरू छैन भने ग्लोभ्सहरू लगाउने, कसैको पल परेको होला त्यो छ भने माग्ने।
Now we are moving towards अब our destination. हामीलाई चाहिँ क्लबको चेयरम्यानले हामीलाई अर्डर दिइसक्नुभयो अनि we should follow it है। अनि हामी चाहिँ अब सानो पुलतिर जान आँटेको। पाल्नु होइन, औ दिपिका जानु। ठाउँ चाहिँ अब ढिलो छ क्या, जामै। Now we are moving towards our destination. अनि हामी चाहिँ सानो पुलतिर साइड जाने, अनि आधी आधी मेम्बरहरू चाहिँ उता पछाडि जानुभएको छ। सानो मान्छे हेर त, मैले यतापट्टि लेफ्ट ह्यान्डबाट बनाउने बानी छैन कि, हेर त आइरहेछ भनेर
ए आइरहेछ एकदमै।
आइरहेछ। अनि here we can C, यो एरिया चाहिँ मलाई एकदम धेरै मनपर्छ है। कस्तो ग्लोभ्स लगाएर उनी नहुने रहेछ। दिपिका मेरो ग्लोभ्स निकालिदेऊ न, लाइटहरू नै मिलेन क्या।
सरहरू पनि
सर हाल्नु सकिन्छ अहिले नलिने एकछिन ल। उहाँहरूले पनि हामीलाई आफ्नो थट्सहरू सेयर गर्दै हुनुहुन्छ। कलेजमा चाहिँ इम्पोसिबल हो किनभने सबजना जबहरूमा जानुहुन्छ, र्याली चाहिँ लामै लानुपर्ने हुन्छ नि त, त्यो भएको हुनाले चाहिँ र्यालीहरू लानु अलिक इम्पोसिबल हो। पहिला चाहिँ हामीले पनि गरेको थियो तर एकदम धेरै टाइम कन्ज्युमिङ हुन्छ यो चाहिँ।
हाम्रो कलेजको पर्फर्मेन्स यता भनेदेखि स्कुलहरूको यता। Thank you thank you. उहाँहरू चाहिँ पुरा यस्तो नालाको पनि सफा गर्दै हुनुहुँदो रहेछ। यति गऱ्यो भने चाहिँ राम्रो नि, पानी जान पनि ठाउँ हुन्छ नि त, नाला पनि सफा हुन्छ। जाम जाम सानो पुलसम्म भन्नुभयो, यही त हो नि है। मैले चाहिँ पुरा पम्पलेटहरूमा लेखेको देखाइरहेको छु क्या। नगरपालिकाले उठाउँछ भने खोइ सबै भरिसकेछ। तर पहिलाको जस्तो फोहोर चाहिँ रहेन रहेछ है। पहिला त कति धेरै थियो हामीले सफा गर्ने बेलामा त। पाल्मोरा आचार्य is busy here. ल यिनीहरू त हेरे हेरे भयो त, ब्रिफकेस नै हालिदिनु भएछ क्या उहाँहरूले त। हजुर हुनुहुन्छ। हामीलाई चाहिँ के भन्छ सानो पुलसम्म बनाउनु भन्नुभएको थियो होइन, जानु भन्नुभएको थियो। ओ my God, कति ठुलो बोल्नुभयो उहाँले त भन्नुभएको थियो। त्यही पनि हामी चाहिँ सानो पुल पनि कटेर यतातिर सफा गर्न आइसकेका छौँ। गर्मी भएको अवस्था, एकछिन एकछिन शीतलमा बस्नु पऱ्यो। मान्छेहरू हेरेर चाहिँ मैले काम गरेन भन्छ होला यार। म भिडियो देखाएँ, म बरु फोन देखाइदिन्छु, मान्छेहरूले हेर्दैन मलाई, अनि अलिकति कन्फिडेन्स आउँछ नि त, किनभने क्यामेरामा मान्छेहरू क्यामेरा साई पर्सन हुन्छ नि त, त्यो भनेर हेरेर बनाउँदैछु क्या। कति धेरै यता आइसक्यो हामी त। अनि धेरै पर गयो भने त फेरि बनाउनु पाउँदैन होला। मैले मात्र बोलेको चाहिँ एफेक्टिभ हुँदैन होला, त्यो भएको हुनाले चाहिँ म अरू सरहरूबाट नि उहाँहरूलाई हल्का इन्टरेक्ट गर्छु, इन्टरभ्यू जस्तो लिन्छु। ल ल उहाँहरूले चाहिँ के गर्नुभएको? What is this? म चाहिँ पम्पलेटहरूमा लेखेको सबै गर्छु है। ओहो कति धेरै र्याली हो आज त हाम्रो प्रिन्सिपल सर।
आज चाहिँ जुन 5 वर्ल्ड इन्भाइरोमेन्ट डे भएको हुनाले चाहिँ प्रायः जस्तो स्कुलहरूले चाहिँ र्याली कन्डक्ट गर्नुभएको रहेछ। अनि र्याली चाहिँ एकदम धेरै लामो थियो। अनि त्यो भएको हुनाले चाहिँ मैले सबै कभर अप त गर्न सकिनँ, भए पनि उहाँहरूको त्यो जागर, त्यो एक्टिभनेसहरू हुन्छ नि, पार्टिसिपेसन लेभल देखेर oh my god, energy level is wow थियो क्या। मलाई एकदम धेरै राम्रो लाग्यो, एफेक्टिभ पनि हुन्छ यसरी चाहिँ।
ल यति रहेछ। ल भयो ब्याचलर। हजुर साथीहरू, हामीलाई चाहिँ अर्को कुरा चाहिँ के भनेदेखि जहिले हाम्रो क्वेसन आउने भनेको चाहिँ हाम्रो हाइट देखेर हो कि के हो? +2 कि ब्याचलर? जहाँ गयो नि है
अझ 10 हो कि 8 हो रे अझ।
हो भने त्यति साह्रो सानो नै देख्दैन हौ हामी, तर सबैजनाले किन सानो देख्नुहुन्छ?
तर हाम्रो हाइट बराबर छ है सबैको। पाल्मो पनि
काटीकुटी हल्का पाल्नु हल्का लम्बु छ, नत्र अरू सबै बराबर हो हामी।
हामी चारजना उस्तै हो।
सर अब तपाईँको भनिदिनु पर्यो।
प्रतिमा, आज चाहिँ जया मल्टिपल क्याम्पसको विशेष गरी सामाजिक शास्त्र अध्ययन गर्नेहरूले चाहिँ यहाँ वृक्षारोपण गर्नुभयो। आज विश्व वातावरण दिवस हो। माटो पनि बचाउनु छ, वातावरण पनि बचाउनु छ र हाम्रा भावी पुस्ताहरूलाई पनि यो प्रकृति हस्तान्तरण गर्नु छ।
हजुर
तसर्थ यहाँ चाहिँ जयाले अहिले विश्व वातावरण दिवसको बेलामा मात्रै होइन, विगतदेखि गर्दै आएको। यहाँ त्यही भएर हरियाली छ, यो बोट बिरुवा देख्न सक्नुहुन्छ, सफा छ।
हजुर
यहाँ साँझको समयमा आउनुभयो भने यहाँ एक हिसाबले भनेपछि सयौँको सङ्ख्यामा हुन्छ यहाँ खेल्नेहरू, रमाउनेहरू होइन।
हजुर
काठमाडौँको भिडमा यो खोजिरहेका छन् मान्छेले।
हजुर
त्यसकारण सबैजना यसरी लाग्यो भने त हाम्रो वातावरण जोगिन्छ, हामीले जोगाउन सक्छौँ। तर वातावरण दिवसको दिन मात्रै होइन, हरेक दिन चाहिँ लाग्नु पर्यो।
हुन्छ सर, thank you.
के गरेर हो क्या त्यो भाइ?
काम गरेर प्रमाण यस्तो हुन्छ, उहाँ गएर पानी लिएर आएको।
हो सर, हो सर, कहाँ झन्डै खुट्टा भाँचेर सरको आज खोलामा।
दिपिका म्यामहरू चाहिँ अझ पनि खटिरहनु भएको रहेछ त्यहाँनिर कुराहरू गर्दै, त्यहाँनिर के के गर्ने के नगर्ने। म चाहिँ अब गएर सोसल वर्क म्यामलाई गएर चाहिँ तपाईँको आजको बारेमा विषयमा केही भन्नु छ भनेर एउटा प्रश्न सोध्न चाहन्छु। त्यसको लागि चाहिँ म तल जानुपर्ने हुन्छ। दिदीहरू पनि यसरी उहाँहरू चाहिँ जहिले पनि यसरी नै एक्टिभ हो है। स्वस्तिका दिदी भनेको चाहिँ मेन हामीलाई लिडिङ गर्नुहुने, एभ्री इच एन्ड एभ्री प्रोग्राममा चाहिँ उहाँले चाहिँ होस्टिङ गर्नुहुन्छ कि, अनि एकदम धेरै के भन्नु एक्टिभ अनि स्कुलको लागि डेडिकेटेड, कलेजको लागि मोटिभेटर, स्टुडेन्टहरूको लागि मोटिभेटर हुनुहुन्छ उहाँ चाहिँ। अब म गएँ तलतिर। ल we are moving. हजुर टिचर, यहाँ केही भनिदिनु पऱ्यो तपाईँको।
अब गफै के भिडियो हाल्नु अब
हजुर टिचर,
गफै गरेर चाहिँ के हाल्नु आज?
होइन आजको बारेमा विषयमा चाहिँ हाम्रो कलेज चाहिँ कस्तो कस्तो काम गरिरहेको छ अनि आजको दिन भने कस्तो हो, के के गर्नुपर्ने, अनि टिचर चाहिँ एकदम धेरै इन्फ्लुएन्सर हुनुहुन्छ नि त हाम्रो लागि, त्यो भएको हुनाले चाहिँ तपाईँले भन्यो भने चाहिँ अलिक एफेक्टिभ हुन्छ नि त हामीले भन्दा पनि।
आजको जस्तै वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन चाहिँ जया मल्टिपल कलेजले जया वाटिका भनेर एउटा ठाउँ चाहिँ जया वाटिकाको रूपमा चाहिँ राखेको छ, जहाँ चाहिँ हामीले एउटा वर्ल्ड इन्भाइरोमेन्ट डेको दिनमा मात्र नभएर चाहिँ फ्रिक्वेन्टली यो ठाउँ चाहिँ पहिला चाहिँ फोहोर ठाउँ, बिरुवा नभएको ठाउँको रूपमा थियो। अब अहिले चाहिँ हामीले यहाँ प्लान्टेसन गरेर यो वरिपरि चाहिँ बिरुवाहरू, ठुलो ठुलो बिरुवाहरू चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ पटक पटक रोपेर चाहिँ बिरुवाहरू बनाइदिनु भएको छ। अब समय सँगसँगै बढ्दै गएको यो पृथ्वीको जुन तापक्रम छ त्यो तापक्रम मेन्टेन गर्न अनि मान्छेको हेल्थलाई चाहिँ पनि प्रोटेक्ट गर्नुपर्छ भनेर चाहिँ हाम्रो कलेजले इन्भाइरोमेन्टको सेक्टरमा अझ स्पेसली सोसल वर्क पढ्दै गरेका विद्यार्थीहरू जसले चाहिँ जो चाहिँ म चाहिँ इन्भाइरोमेन्टल सोसल वर्कर हुन्छु भनेर चाहन्छन्, त्यो इन्भाइरोमेन्टल सोसल वर्क हुन चाहनेहरूका लागि त झन् आजको दिन भनेको चाहिँ विशेष दिन हो, जुन दिनमा चाहिँ हामी मान्छेहरूलाई चाहिँ विश्व सामु हामी पनि सतर्क हुनुपर्छ, वातावरणको सामु हामी पनि सतर्क हुनुपर्छ, वातावरण भए मात्र हामी हुन्छौँ भन्ने कुरालाई चाहिँ सचेत र सजग बनाउनलाई चाहिँ आजको दिन झन् विशेष महत्त्व राख्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हुन्छ, thank you teacher.
Welcome.
म चाहिँ हाम्रो सोसल वर्कको म्याम हो, एकदम धेरै हाइली इन्फ्लुएन्स अनि एकदम धेरै मोटिभेट गर्नुहुने अनि हाइली इन्फ्लुएन्स गर्नुहुने म्याम चाहिँ उहाँ हो। एकदम रिनाउन्ड पर्सन हो है हाम्रो कलेजको चाहिँ। इच एन्ड Every वर्कमा चाहिँ उहाँ चाहिँ इक्वली हामी स्टुडेन्ट जसरी नै पार्टिसिपेट भएर चाहिँ उहाँले चाहिँ कहिले पनि म टिचर हो भन्ने फिलिङ्स नराखेर एज हुन्छ नि हामीलाई फेसिलिटेट गर्नुहुन्छ।
हस्, thank you.
So we are very thankful to her.
Where Sabel? Sabel कहाँ गयो?
ल उता राख्नुभयो होला।
लिएर जानुभएको? आज्ञा म्याम लिएर जानुभयो? दुइटै लिएर गयो।
उहाँ चाहिँ हाम्रो फेसिलिटेटर हुनुहुन्छ।
यो छिली पनि खास हामीले बनाएको हो, यो छिली अहिले चाहिँ बिग्रेछ होइन,
हजुर, यो पनि हामीले पोहोर साल बनाएको इन्भाइरोमेन्ट डेमै हो।
होइन यो चाहिँ भत्किएछ है, तर यो छिली राम्रो बनाएको थियो नि हामीले होइन, पानी यहाँबाट बगाइदिएछन् क्या, यो पानी यहाँबाट बगाइदियो भने राम्रो थियो नि,
हजुर सिरी, हजुर टिचर, यो चाहिँ अलिक अवरिलो ठाउँ छ। ल पाल्मो जाऊ, अब मलाई देखाऊ पाल्मो, म नि आउँछु। उहाँ चाहिँ मिस प्रतिमा राई ब्लगर। हामीले चाहिँ बिरुवा मात्र नरोपेर बिरुवाहरूलाई चाहिँ पानी पनि हाल्ने गर्छौँ है। अनि हाम्रो चाहिँ यो चाहिँ प्रायः बिरुवालाई पानी हाल्ने चाहिँ क्लब मेम्बरहरूले गर्नुहुन्छ। You can C
भइहाल्थ्यो होला नि यो वाला।
हामी चाहिँ अब कलेजतर्फ जाँदैछौँ।
यो भाँचेको ठाउँमा है, त्यो भाँचेको भाँचेको ठाउँमा क्या, त्यो
अनि मैले चाहिँ बाल्टी बोकेँ। अनि हामी चाहिँ अरू मेम्बरहरूलाई चाहिँ नपर्खेको, किनभने उहाँहरूले टाइम अलिकति धेरै टाइम लाउनुहुन्छ भन्ने, र हामी चाहिँ कलेजतिर जाँदैछौँ।
केटीहरू नि यता हौ, माथि कालो बगालै
अब यो जति पनि उब्रेको प्लान्टहरू छ यसलाई चाहिँ हामी अब कलेजमा गएर रोप्नेछौँ। अहिले चाहिँ अलिकति भए पनि मलाई चाहिँ बिस्तारै बिस्तारै नै रहेछ क्या साथीहरू चाहिँ कुरा पनि। अब मलाई टिचरले हेर्दा पनि थाहा भइसक्यो नि त, मलाई टिचरहरूले इन्सपायर गर्नुभएको हो भ्लगहरू बनाउनु लागि नै। अनि अघि नै म बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, लाज हुन्छ भनेर, टिचरले नै मलाई इन्सपायर गर्नु है कविता म्यामले, त्यो भएको हुनाले चाहिँ। अनि अब यार अहिले चाहिँ लाज लाग्नु छोड्यो क्या, अनि अलिक लाज लाग्नु छोड्यो। अब यस्तै यस्तै बिस्तारै बिस्तारै। ओ my God, हल्लिनु चाहिँ कति हल्लिएको हौ साथीहरू। We are moving towards college. हामी त कलेज जाँदैछौँ होइन, यहाँ त कति शीतल हो क्या है अहिले त। Now we have completed our work. अनि अब चाहिँ हामी हात धुने कार्यक्रममा। खोइ पाल्मो गइसक्यो, दिपिकाको कहाँ गयो? अब म पनि हात धुन्छु ल। म अघिदेखि भ्लगमा त्यति आएको छैन क्या, त्यही भएर।
हेलो हट्यो त।
भने खाजा दिए त हुने नि।
अनि त्यहाँ माथि नि
कस्तो यस्तो कामहरू के के गऱ्यो भने त बिहान बिहान भोक लाग्छ मलाई त।
मेरो आँखा कस्तो कालो भइदियो है, डार्क सर्कल देखेको।
तर आज मलाई सोसल वर्कको कस्तो है क्या इन्जोय भइरहेको थियो क्या क्लास।
मलाई पनि हो आज।
तर होइन प्रायः मलाई सोसल वर्कको जहिले क्लास कस्तो इन्जोय लाग्छ भनेको।
मलाई त आफूले बुझ्यो भने मात्रै मजा लाग्छ।
सेम साइकोलोजीको नि क्लास कस्तो मजा आउनु थालिरहेछ है।
मलाई
धुन्छु ल।
साइकोलोजी।
हस् त
अस्ति तिमीले के छोरा बच्चा किन पाउनु भन्दा पालो
होइन त साथीहरू, बच्चा भनेको किन
होइन रे त, अनि म्यामले भने त
हो त।
किन भन्नुभएको थियो ल भन त?
अब हुन्छ नि त।
म्यामले भन्नुभएको बच्चा किन पाउने भने त्यो एउटा लाइफको एउटा आचार्यले होइन बच्चा मिस्टेकली पाउने रे।
यामा होइन,
मान्छेको लाइफमा हुन्छ नि बच्चा पाउने भनेको टिचरले भन्नुभयो त्यो एउटा बेसिक निड्स हो। त्यो चाहिँ ह्युमन लाइफ हुन्छ नि, ह्युमन इभोल्युसन कन्टिन्यू गर्नुको लागि पाइन्छ भन्नुभयो होइन। मेरो विचारमा चाहिँ के भनेदेखि पछि बुढेसकालमा पाउन
उता मात्रै बनाएको छ त फेरि
अनि
के अरे पाल्नलाई हो।
यतातिर नि बनाऊ।
अनि पहिले
अर्को कुरा के देखाउँछु नि साथीहरू, सबैजना आउनु थालिसक्नुभयो है। अनि अर्को चाहिँ हाम्रो कलेज पनि एकदम धेरै इन्भाइरोमेन्ट फ्रेन्डली हुनुहुन्छ है। त्यतिकै नाटक मात्र गरेको भन्नुहुन्छ होला होइन। हाम्रो कलेजमा चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदम धेरै, you can see the environment of our college है, एकदम धेरै इन्भाइरोमेन्ट फ्रेन्डली। अनि उता नै ग्राउन्डमा पुरा उयो बनाउनु भएको छ होइन। अनि यतापट्टि साइडमा नि पार्क छ। मेरो साथीहरू चाहिँ यता वेटिङ फर मी। आचार्य चाहिँ के हो कि जहिले नि है एक्लै बस्छ भने,
भन्दा पनि अलिकति ग्याप नै हुन्छ कि।
एकल काँडे होइन एकल गाँडे चाहिँ हो। ए सबैजना साथीहरू आइसक्नु भयो। कति भिडियो बनायो भन्छ होला त्यो भाइहरूले त मलाई। साथीहरू अब फाइनली मेरो भ्लग चाहिँ यहाँनिर इन्ड हुन्छ है। अनि हामी चाहिँ यहाँ कलेजको साइडमा आएर बसिरहेको छौँ।
ए मैले त फोटो खिच्न लानेर पो यस्तो गरेँ।
अनि आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेको होइन अवसरमा चाहिँ हामीले इन्भाइरोमेन्टमा सधैँ जहिले नै यसरी नै है हाम्रो कलेजले चाहिँ एउटा अपर्च्युनिटी दिनुहुन्छ। तर आज चाहिँ मैले त्यस्तो धेरै चाहिँ गरिनँ, भए पनि सबै कुरालाई एउटा मेमोरीको रूपमा चाहिँ मैले इन्क्लुड गरेँ भन्ने मलाई लाग्छ। अनि आशा छ मेरो साथीहरूले हेरिदिनुहुन्छ होला। मैले टिचरहरूलाई भनेको छु, अनि टिचरहरूले पनि मेरो भिडियो हेरिदिनु, मेरो भ्लगहरू हेरिदिनुहुन्छ होला। अनि मेरो भिडियो मन पऱ्यो भने चाहिँ हजुरहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नजिकैको साथीहरूलाई पनि सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला यदि कोही नयाँ।
सेयर गरिदिनु होला। उसकोबाट जहिले पनि यस्तै भिडियो आउँछ, त्यही भएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला।
subscribe गर्न चाहिँ नभुल्नु होला।
यस पहिल्यै सुरु सब्सक्राइब गरेर मात्र भिडियो हेर्नु अनि लाइक गरेर मात्रै है। हस् ल, बाई बाई।
बाई
आचार्य नि आउन बाई भन्न त, बाई।
बाई भनिदेऊ।